सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले धरान उपमहानगरपालिका वार्ड नम्बर 12 को कार्यालय, वडा कार्यालय अगाडिबाट यो दृश्य देखिरहेको छु। यहाँ डिजिटल बोर्डमा डिस्प्ले भइरहेछ यहाँको हरेक कुरो, गति होइन, यहाँको सामाजिक गतिविधि हरेक कुरो यो डिजिटल बोर्डमा गएर चाहिँ यो राम्रो सूचनाको लागि चाहिँ राम्रो यो पक्ष भयो। यो चाहिँ यसको धेरै मिसयुज पनि गरिएछ गर्नु चाहिँ। र यसरी यो वडा कार्यालयदेखि अलिकति नजिकै यहाँ तल्लोपट्टि तपाईँहरूलाई एउटा दृश्य देखाउँदैछु म। ल, यहाँनिर धरान कोसेली घर तथा मिनी प्रदर्शनी कक्ष निर्माण स्थल भनेर सुनसरी उद्योग वाणिज्य सङ्घको प्रधान कार्यालय भनेर छ। वडा कार्यालयदेखि झन्डै झन्डै त्यही 50 मिटर, 50देखि 100 मिटरसम्मको यो नजिकैको यो क्षेत्रमा एउटा दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ तल देखिराख्नु भएको छ नि, यहाँ तल छ, यहाँ यही हो, यही दृश्य है। यसरी बिजोग अवस्थामा छ है, ल ताला लगाइएको छ। यसको भित्र के छ भन्ने कुरा एकदम रहस्यमय छ। यो कहीँबाट केही गर्दा देखिँदैन। यो चाहिँ देखिनु चाहिँ यो अब कतैबाट पनि यो जाने ठाउँ पनि छ होइन, हेर्ने ठाउँ पनि छैन। भवन चाहिँ ठिकै अलिक तलसम्मै छ। जग्गा चाहिँ निकै नै रहेछ यहाँ पनि। यो सोती परे पनि यो माथि हो भने यो निकै तल पर्छ। अब यहाँभित्र के छ भनेर भन्नुहुन्छ भने चाहिँ यहाँभित्र चाहिँ बेसार उद्योगको मेसिन छ है। यहाँभित्र यो थुनेर राखिएको छ, बेसार उद्योगको मेसिन छ यहाँ, निकै लगानी गरिएको छ यहाँ होइन। यसको एक्ज्याक्ट फिगरमा यति भन्ने चाहिँ भएन, तर जहाँसम्म मायाधरानी बेसारको मेसिन खरिद गर्दा जुन किसिमको बिचौलियाहरूको बिकिबिकी भएर दुईको माललाई 11 लगाइयो होइन, त्यस्तै यहाँ पनि भएको छैन भनेर ग्यारेन्टी चाहिँ दिन सकिँदैन। यहाँ पक्कै पनि केही, यहाँ पनि केही हुनसक्छ है, किनकि यो छोपेर राखिएछ। मैले केही व्यक्तिहरूलाई भन्दाखेरि सबैले पन्सिए, फलानालाई भन्नु, फलानालाई, फलानालाई, फलानालाई भने होइन। त्यो भएर म निकै दिन कुरेँ, अब नहुने रहेछ भनेर आज चाहिँ मैले यो बाहिरबाट पनि यहाँ गर्छु। यहाँभित्र बेसार पिस्ने मेसिन छ। यहाँभित्र कस्तो हालतमा छ, के हालतमा छ अब भन्न सकिँदैन। त्यो छ पनि कि छैन पनि, कि कहाँ लग्यो कि भन्ने। यसरी चक्रकुण्ड सहकारी खोल्नु लगाएर 20 नम्बरका किसानहरूलाई डुबाइएको छ होइन। बिचराहरूको घर खेत गएको अवस्था छ, जाने अवस्था छ। बिजुलीको मात्रै यहाँ आएको बिजुलीको बिल छ, यो बिल यहाँनिर अझै लाइन काटेको छैन भन्ने कुरो आयो। यो ठुलो यो आएको छ, यो थ्री फेस ल्याएको होला यहाँ सायद होइन। यसको बिल मात्रै अहिले हिसाब गर्दाखेरि 5 लाख जति आउन, 3 लाख प्लस 5 लाख एराउन्ड जरिवानासहित भन्ने कुरो आएको छ। किसानहरू एकदम आत्तिरहेको अवस्था छ। यो चाहिँ अघि नै मैले माथि बोर्डमा देखाएँ, धरान सुनसरी उद्योग वाणिज्य सङ्घको पहल कदमीमा अनुदान लिएर बनाइएको यो उद्योग हो, सुरु गरेको उद्योग। यसले पक्कै पनि किसानहरूलाई एउटा आशा जगाएको थियो। वास्तवमा यो सही तरिकाले एउटा नियत, सही नियतले यो उत्पादन गरेको थियो भने सायद यो अहिले बजारभरि छ्यापछ्याप्ती हुन्थ्यो होला यो बेसार होइन। हिजोअस्ति एकजना माननीयले, प्रदेशका माननीय ले भने जस्तै यत्रो यत्रो चराको गुण जत्रो उद्योग खोलेर गफ लाउने भन्नुहुन्थ्यो। यो पनि त तपाईँहरूकै पार्टीबाट, तपाईँहरूकै सरकारले खोलेको उद्योग हो। यो पनि त चराको गुणभन्दा त ठुलो रहेन रहेछ होइन। अनि हो यसरी खिसीटिउरी गर्नु हुँदैन क्या।
भनिन्छ नि, एउटा औँलाले अर्कोलाई देखाइरहँदाखेरि चारवटा औँलाले चाहिँ आफूलाई नै, तिनवटा औँलाले चाहिँ आफूलाई नै देखाइरहेछ क्या, आफूलाई इङ्गित गरिरहेको हुन्छ भन्ने एउटा भनाइ छ नि, वास्तविकता हो यो। यसरी जानकारी अध्ययनै नगरिकन, हुन त उहाँलाई के अध्ययन हुनु नि, उहाँ धरानमा बसोबास गर्ने पनि खासै होइन, केही सम्बन्धहरू चाहिँ हुनसक्छ, धरानमा बसेर पहिला पढेको हुनसक्छ, त्यस पछाडि केन्द्रमा बसेर राजधानी बसेर राजधानी केन्द्रित राजनीति गरेर पार्टीको एउटा टिका लगाएर उहाँले चाहिँ यो उम्मेदवारी प्राप्त गर्नुभएको। यहीँ सङ्घर्ष गर्नेहरूलाई पनि हराएर पछि पारेर उहाँले टिकट पाउनु भएर जित्नु भएको हो होइन। उहाँलाई पार्टीले नै जिताएको हो, उहाँको व्यक्तिगत रूपमा यहाँ कुनै पनि हैसियत थिएन पनि, छैन पनि। त्यो भएको कारणले पनि यहाँको विषयमा जानकार हुनुपर्छ भन्ने त होइन, तर त्यस्ता अभिव्यक्तिहरू दिइरहँदाखेरि यसरी गिज्याउँछ है तपाईँहरूलाई नै। यो तपाईँकै भनाइलाई मैले सापट्टि लिँदैछु। चराको गुण बरु योभन्दा चाहिँ हाम्रो अलिकति ठुलो रहेछ, हाम्रो चाहिँ ढुकुरको गुण भन्न सुहाउने रहेछ बरु होइन। यो चाहिँ फिस्टाकै गुण जत्रो रहेछ यहाँ। यसरी त्यो जमानामा खुलेको यो उद्योगले त्यहाँको किसानहरूको अहिलेसम्ममा धेरै राहत भइसक्नुपर्ने, किसानहरूको धेरै कुरोमा उन्नति प्रगति भइसक्नुपर्ने, तर नियत खराब भएको कारणले गर्दाखेरि जनताले तिरेको करको यहाँ दुरुपयोग गरियो। भन्यो अनुदान, अहिले धेरै अनुदानको कुरोहरू चलिरहेछ। कोशीको खानेपानीमा अनुदानहरू कुरो छ। अनुदान भनेको चाहिँ यस्तरी हुन्छ है। अनि यो पनि हाम्रो करबाटै खर्च भएको चिजलाई चाहिँ यहाँनिर केही व्यक्तिहरूले अझ यो यसरी ताला लागेको छ, ताला लागेको 5औं वर्ष भइसक्यो। केही वर्ष अगाडिसम्म अनुदान ल्याउँदै अझै खाइरहेको यहाँ प्रष्ट भएको छ होइन, प्रमाणित नै रहेछ। तर किसानहरू भने अहिले ठुलो मारमा छन्। अघि नै मैले भने त्यो पुरानो बक्यौदाहरू तिर्नुपर्ने, तिर्न नसकेर आफ्नो घर खेतै जाने अवस्था भएको पनि त्यहाँ देखियो। यसरी थोरै सानै भए पनि, भलै माननीयले भने जस्तै चराकै गुण जत्रो भए पनि उत्पादन गरेर अहिले संसारभरि धरानको मायाधराने बेसार संसारभरि पुगेको छ, अत्याधिक रुचाइएको छ, मार्केटिङ व्यापक भएको छ। हामीले उत्पादन पुर्याउन सकिरहेका छैनौँ भने मलाई लाग्छ यहाँ त्यति बेला उत्पादन गरिएको केही बेसारहरू अझै पनि यहाँभित्र गोदामभित्र अड्किरहेको होला होइन। त्यसो भएको कारणले गर्दाखेरि उत्पादन गर्नु, सोच्नु, कल्पना गर्नु होइन ठुलो कुरो होइन, त्यसलाई साँच्चै रियालिटीमा परिणत गर्नको लागि अथक मेहनत चाहिन्छ, उच्च सोच चाहिन्छ, विचार, उच्च विचार चाहिन्छ, नियत एकदम सफा हुनुपर्छ, अनि मात्रै त्यसले पूर्णता पाउँछ। अन्यथा खराब नियतबाट सुरु गरिएका 100% त्यस्ता सोचहरू, योजनाहरू अन्तत खराबै हुन्छ। किनभने सोचै जन्मदै सोच नै खराब तरिकाले सोचेको हुनाले अन्ततगत खराबै भएर जान्छ भन्ने प्रमाणित भएको छ यहाँ। र यो विशेष गरी मैले अघि नै भने भित्रको शुद्ध मैले देखाउने योजना थियो, तर सबैजना पन्सिएको कारणले गर्दाखेरि यो बाध्यताहरू अहिले बाहिरबाट मैले देखाइरहेको छु। र हाम्रो मुलुकको हकिकत यस्तो छ, नगर्ने गर्न पनि नदिने नीति, नगर्ने गर्न पनि नदिने नीतिको कारणले गर्दाखेरि हामी सम्पूर्ण आम जनता उपभोक्ता मारमा परेका छौँ, किसान मारमा परेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता सोच राख्ने आउने तत्त्वहरूलाई चाहिँ हामीले चिन्नु आवश्यक छ, हामीले पहिचान गर्नु आवश्यक छ। अब पनि फेरि त्यस्तै बहानाबाजी गरेर आउन सक्छन्, हामीले बहिष्कार गर्नु आवश्यक छ। आदरणीय दर्शक महानुभावहरू, देखिहाल्नुभयो यो, यसको मैले लागत कति थाहा छैन, तर यो लाखौँको हो यो पनि होइन।
यस्तो छ हाम्रो देशको हकिकत। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँहरूलाई मैले एउटा दृश्य देखाइरहेको छु। यो दृश्य भनेको यही ठाउँबाट उत्पादन भएर यही बेसार, यो सबै बेसार हुन्। यहाँ देखिराख्नु भएको यो सबै बेसार खेती हो। यति धेरै बेसार खेती गर्नुभएको छ यहाँ, अत्याधिक अहिले बेसार खेती गरिरहनु भएको छ। झन् यो पटकदेखि त पहिला पनि हुन्थ्यो, अहिले भने यति अत्याधिक मात्रामा बेसार खेती गरिरहनु भएको छ यसरी। आहा, कति राम्रो छ हेर्नुहोस् त, वरिपरि होइन उत्पादन छ, बिचमा घर छ, यति राम्रो छ यो वातावरण। तर के गर्नु, पाउनुपर्ने न्यूनतम आधारभूत सेवा सुविधाहरू उहाँहरूले पाइराख्नु भएको छैन। भूगोल यति राम्रो छ हेर्नुहोस् त, कोका खोला है, यो कोका खोला सरर बगिरहेछ। यो कोका खोलाको पवित्र जल अहिले धरानेले, हामीले केही धरानेहरूले खाइराख्न पाएका छौँ। धरानको तिर्खा मेटिराखेको छ र यहीबाट उत्पादन भएर अहिले संसारभरि हरेक नेपालीले विदेशबाट घर आएर फर्किँदाखेरि उहाँहरूको झोलामा पाइने भनेको मायाधराने बेसार। त्यो बेसार पोर्चुगलको चोकमा किन नहोस्, युरोपको फ्रान्सको आइफल टावरमा किन नहोस्, हङकङको जोर्डन रोडमा किन नहोस्, युकेको नेपाली बस्ती बस्तीमा घर घरमा किन नहोस्, संसारभरि मैले भने अस्ट्रेलिया, अमेरिका होइन, हरेक ठाउँमा अहिले मायाधराने बेसार हरेक नेपालीको किचनमा छ। अब हामीले यो पाखाभित्र विशेष गरी यो विष्णु पादुका क्षेत्र भूगोलले ठुलो भएको कारणले गर्दाखेरि यो पर देखिएको सबै विष्णु पादुका हुन्। यसलाई अझ उत्पादन बढाएर हामीले नेपाली मात्रै नभएर विदेशका गोराहरूलाई पनि, विदेशीहरूलाई पनि हाम्रो मायाधराने बेसार चखाउन पाएदेखि होइन कति राम्रो हुन्थ्यो होला। हामीले कति धेरै डलर भित्राउन सक्थ्यौँ होला हाम्रो उत्पादन बेचेर। यो विष्णु पादुकाको पाखामा हजारौँ वर्षदेखि बेसारहरू उत्पादन भइरहेको थिए, अदुवा उत्पादन भइरहेको थिए, यहाँ ओलनहरू हरेक दिन यहाँ बनिन्छन्, तर बजार नपाएर बिचौलियालाई कौडीको भाउमा बेच्नुपर्ने बाध्यताबाट अब केही भए पनि यहाँका किसानहरूले मुक्त पाउनु भएको छ। र भर्खरै मात्रै हाम्रा यसै क्षेत्रबाट निर्वाचनमा उठेर उहाँको निर्वाचन क्षेत्र यही ठाउँ हो र उहाँ माननीय हुनुहुन्छ। उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, यत्रो चराको गुँड जत्रो खोलेर ठुलो ठुलो कुरो गर्छन् भनेर। ल, चराको गुँड मैले देखाइसकेँ। यो मैले यो भिडियो बनाउको मकसद चाहिँ मैले हिजो पनि त्यो भिडियो बनाएको छु। उहाँहरूको त झन् साह्रो फिस्टाकै गुँड जत्रो रहेछ होइन, फिस्टाकै गुँड जत्रो। हाम्रो चराको भलै चराको गुँड भए पनि हाम्रो चाहिँ सबैभन्दा ठुलो होइन चिलको गुँड हो हाम्रो चाहिँ। उहाँहरूको चाहिँ फिस्टाकै रहेछ बरु। यस्ता कुरोहरू अध्ययन नगरिकन बोल्दाखेरि आफैले असर पर्ने कुरोहरू उहाँले गर्नुभएको कारणले त्यसलाई चिरफार गर्नको लागि मेरो मकसद हो। उहाँको व्यक्तिगत मानहानि अथवा उहाँको पदको मैले कुनै हानि गर्ने मैले चेष्टा होइन, तर उहाँबाट उठान भएको कुरोलाई मैले चाहिँ यहाँ गरेको छु। र यही हो हाम्रो यो चाहिँ यो भिडियोमा प्रष्ट देख्न अघि अगाडि नै हेरिसक्नु भएको छ तपाईँले भिडियोमा होइन, के छ त्यहाँको भनेर र यहाँको के छ भने यो सबै कम्पाउन्ड हुन्। अहिले तलबाट नि म देखाउँछु। भनेपछि यो माथि पाखाबाट देखिएको यो दृश्य, यो हरियो घर भलै सानो छ तर 20 नम्बर क्षेत्रका किसानहरूको यो एउटा आशा भरोसाको केन्द्र हो यो। यहाँबाट थुप्रै आशा लिनुभएको छ यहाँको किसानहरूले। मैले अघि नै भने हजारौँ वर्षदेखि, सयौँ वर्षदेखि यो पेसा अँगालेर बसिराख्नु भएको थियो, तर उहाँहरू बाध्यता थियो बिचौलियालाई दिनुपर्ने। अहिले आफ्नै आँगनमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ बेसार छ, यहाँ घर छ, भनेपछि यो उहाँकै आँगन भन्दा हुन्छ।
यो पारी घरहरू बस्तीहरू देखिरहनु भएको छ, उहाँकै आँगन हो यो। आँगनमा साना उद्योग खोलिँदा यति भरोसित हुनुभएको छ भनेपछि किसानहरूलाई हामीले यति सानो भने एउटा खुसी दिन सकेकोमा हामी खुसी छौँ, हामी अत्यन्तै खुसी छौँ। र अझै भविष्यमा किसानहरूको मुहारमा सधैँभरि एउटा हाँसोको अनुहार बनाउने हाम्रो उद्देश्य हो। मेयर हर्क साम्पाङज्यूले 20 नम्बरलाई एउटा मैले अघि नै पनि पकेट क्षेत्र निर्माण गर्ने, उत्पादनको पकेट क्षेत्र भनेर भनिसक्नु भएको छ। त्यसकै रूपमा अहिले पाइलट प्रोजेक्टको रूपमा हामीले यो काम गरिरहेछौँ। तर विडम्बनाको कुरो, बाटो यस्तो छ, यातायातको सुविधा छैन। यहाँका स्थानीयहरू सामान ढुवानी गर्ने ट्रकमा ट्रिपर हुँदी, बोलेरो हुँदी होइन, त्यो ढुवानी गर्ने पिकअप हुँदी यात्रा गर्नुपर्ने बाध्यता छ। र यहाँका किसानहरूले स्वच्छ खानेपानीको होइन, र यहाँ केही भइहालेको खण्डमा स्वास्थ्यको लागि धरान पुग्नुपर्ने बाध्य छ। यस्तो बाटोबाट इमर्जेन्सीमा धरान पुर्याउँदा ती किसानको, ती गरिब किसानको, ती पीडित किसानको, बिमारी किसानको हालत के होला आफै भन्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा बढी धरानलाई सस्टेन हुने वडामा 20 नम्बर वडा पक्कै हुनेछ। त्यसको लागि चाहिँ हामीले पूर्वाधारमा ध्यान दिनु आवश्यक छ। आदरणीय दर्शक महानुभावहरू, अहिले यो दृश्य देखिराख्नु भएको छ, यो 20 नम्बर भन्ज्याङबाट मैले लिइरहेको छु। अहिले म भने गोर्खा मेमोरियल पार्कतर्फ निस्किँदैछु। यो गोर्खा मेमोरियल पार्कको क्षेत्रमा पर्ने यो वरिपरि बाटोभन्दा तल माथिका क्षेत्र जस्तै बेसारै बेसार छ। अहिले त यस्तो यसको स्मेल आउँदो रहेछ है यो उस बोर्डबाटै, बेसारै बेसार है। पहिला याद गरिँदैन थियो, अहिले अब यही क्षेत्रमा बढी फोकस भएको हुनाले अहिले बेसारको त्यसको स्मेलहरू है कस्तो मजाले आउँदो रहेछ। यो क्षेत्रबाट अब यसो पास हुँदाखेरि यो बेसारहरू फुलिरहेछन्, फलिरहेछन् है। यसरी हेर्नुहोस् त ल, यो सबै हाम्रो मायाधराने बेसार उद्योगमाबाट चाहिँ प्रशोधन हुने बेसारहरू हुन्। अब आगामी सिजनमा यो बेसारहरू सबै किसानहरूले यो सुठो बनाएर हामीलाई दिनुहुन्छ। र यहाँको विशेषता भनेको यो बेसार र फेरि यो भूगोल हेर्नुहोस् त, भूगोलले कति फरक पर्छ हरेक कुरोले भन्ने कुरो नै यही रहेछ। यो चुरे क्षेत्र भयो वारिपट्टि, यो कोका पारेपट्टि, यो पल्लोपट्टिको बेसार झन् फरक, त्यहाँको त्यसको कलर अनि त्यसको स्मेल छ नि नै फरक पर्दो रहेछ। त्यति फरक त होइन, र पनि यो वल्लो डाँडा र पल्लो डाँडामा फरक पर्दो रहेछ। भनेपछि त्यो पर क्षितिजमा देखेको छ नि त्यो पारी पारी भन्दा नि पारी, यो परको डाँडा, त्यहाँको बेसार फरक छ होइन, त्यति फरक छ। अनि महँगो भयो भनेर भन्नुहुनेहरूलाई चाहिँ हेर्नुहोस्, यस्तो पाखाभित्र माथिबाटै अब यातायातको सुविधा छैन होइन, यी माथि अब त्यहाँबाट किसानहरूलाई बोकेर झार्नुपर्ने स्थिति छ। र अहिले चाहिँ हामी पाएक पर्ने ठाउँमा गाडी जाने ठाउँसम्मबाट हामी गाडी लगेर ढुवानी गरिदिँदैछौँ। हामी आफै किसानहरूको उत्पादनलाई त्यसरी ल्याउँदैछौँ। अब भने म गोर्खा मेमोरियल पार्क जाँदैछु है। आदरणीय दर्शक महानुभावहरू, अहिले म मायाधराने बेसार उद्योगको परिसरमा आइसकेको छु। र मायाधराने बेसारको परिसर यति ठुलो छ, मैले भने नि माननीयज्यूले चराको गुँड जत्रो भए पनि यहाँ त हेलिकप्टरै ल्यान्डिङ गर्न सकिन्छ भोलिपर्सि होइन, यति ठुलो एरिया छ। माथिदेखि यो सबै किसान, स्थानीय किसानले नै हामीलाई उपलब्ध गराइदिनु भएको यो दानको रूपमा मायाधराने बेसार दिनुभएको छ। यसरी यो मायाधराने बेसार संसारभर कसरी पुग्दैछ भन्ने विषय एकदम महत्त्वपूर्ण छ अहिले। र अहिले म यो भित्र छिर्दिनँ। यो हाम्रो चाहिँ के छ भने अहिले धेरै चाहिँ हाम्रो ज्ञान नभएर यो बायोलोजिकल प्यारामिटर्स भन्छ। अहिले यो खाद्यान्न चिज हो। अहिले त्यहाँनिर यसरी त्यो प्रशोधन भइरहेछ। अहिले म जो पाएँ त्यो गयो भने यहाँ त्यो बायोलोजिकल्ली हामीले त्यो संरक्षण गरेर राख्नुपर्छ।
त्यो हामीले पुरा गर्नुपर्छ। त्यो भन्नाले यदि कोही रिपोर्टिङ गर्नु आउनुहुन्छ भने भित्र नछिरिदिनु होला। यहाँ गेटैबाट, गेट अथवा झ्याल छ यहाँनिर, यो झ्यालबाट पनि यहाँबाट पनि तपाईँहरूले रिपोर्टिङ गर्न सक्नुहुन्छ। भित्र नछिरिदिनको लागि हार्दिक अनुरोध छ, किनभने यो धेरै यो महत्त्वपूर्ण विषय हुन्। यो अब बायोलोजिकल प्यारामिटर्स, यो विशेष गरी यो अब सामान्य मान्छेलाई त ज्ञान हुँदैन, तर यो पनि महत्त्वपूर्ण विषय हो। र यहाँनिर अहिले ल अत्याधिक अहिले हाम्रो प्याकेजिङ भइरहेछ। अब भने मायाधराने बेसार तपाईँले कति चाहिन्छ हामी उत्पादन गर्छौँ। र यहाँ हाम्रो चकेन्द्र भाइ जसले यहाँनिर अहिलेको फ्याक्ट्रीको सम्हालिराख्नु भएको छ, हाम्रो समितिमा नै हुनुहुन्छ अथवा उहाँ एउटा जिम्मेवारी भूमिका निर्वाह गर्नुभएको छ। यहाँ भाइसँग अलिकति जानकारी लिन्छु। ल हाम्रो झकेन्द्र भाइबाट म केही जानकारी लिन्छु।
हजुर,
भाइ अहिले के छ हामीसँग स्टक कति छ?
स्टक हाम्रो यहाँ अलिकति छ, यता देखाइदिनुहोस्, यता यहाँ पनि छ अलिकति।
यहाँ कति सय किलो हामीले
तपाईँ यति भने चाहिँ हाम्रो लगभग 6000को हाराहारीमा हामीले झारेको थियौँ होइन, अस्ति जुन अस्तिदेखि 5000 प्लस हिजो 1221 कि कति झारेको थियौँ हिजो हामीले, अस्ति दिन भनौँ न।
अहिले? अँ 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 अँ
त्यो जम्मा हाम्रो 6000 माथि क्रसै छ।
अँ
हामीले पिस्दैछौँ, पठाउँदैछौँ तलतिर, यो पनि छ। अब तपाईँको गर्दाखेरि अब हामीले पिसिसकेपछि ठ्याक्कै हाम्रो एक चरण, दोस्रो चरण, यो दोस्रो चरणको फेरि पिसिसकेर हामी ठ्याक्कै पठाइसकेपछि फेरि हामी अर्को चरण, तेस्रो चरणको सुरुवात गर्छौँ।
अँ अँ
त्यति बेला चाहिँ हाम्रो कति के हुन्छ नि थाहा हुन्छ दाजु।
अँ भनेपछि अहिले हामीसँग डे फर्स्टदेखि अहिलेसम्म हामीले कति हजार किलो यहाँ खरिद गरिसक्यौँ किसानहरूबाट?
अहिले चाहिँ अब काममा त हजुर, पहिला हामीले सधैँ 10,000 गरेको थियौँ, अहिले हाम्रो 6000 भनेपछि जम्मा 16,000 जस्तो हुन लाग्यो, 6000।
अनि मलाई एउटा बडो अचम्म लागेको छ नि भाइ, अब यहाँ बेसारसँग सम्बन्ध धेरैजनासँग मैले पहिले जानकारी लिएँ, नगरपालिकामा पनि जानकारी लिएँ, बेसार पक्रिने क्षेत्रमा कति उत्पादन हुन्छ वार्षिक भन्दाखेरि त्यही 10 देखि 12 हजार हुन्छ होइन, उत्पादन हुन्छ भन्नुभयो।
हजुर
अनि यो हिसाबले भने त यता बेसार त म्याक्सिमम् उत्पादन हुँदो रहेछ होइन, किन हामीले नै अस्ति 10,000 अहिले कति 8,000 भनेपछि 6,000, 16,000 त अहिले नै हामीले लिइसक्यौँ होइन, 16,000 केजी भनेपछि त
हजुर, 8000 होइन 6000। हजुर हजुर। यस्तो छ दाजु, अब यहाँनिर तपाईँको हाम्रो त्यो मान्छेले अनुमानको भरमा कहिले पनि भन्नु हुँदैन।
अँ
अनुमान भनेको अब जस्तै यहाँ तपाईँको 20 केजी, 30 केजी, 40 केजी, 50, 60, 70, 100 केजी त तपाईँको रेगुलर शुक्रबार र मङ्गलबार त यहाँ हटियाइ हो।
अँ
अब आफूलाई घरमा चामल नुन तेल सिधेको हुन्छ, लगेर बेचेर त्यही ल्याउने हो। फेरि यहाँ सिस्टम के छ भने मङ्गलबारमा गइसकेपछि चामल उहाँको गाडीमा कति फल्नाको नाम भनेर पठाइदिइहाल्नुहुन्छ, पछि बेसार बेचेर होइन, अदुवा बेचेर, कुचो बेचेर तिर्ने नै हो।
अँ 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 अँ
सिस्टम त्यो छ क्या एउटा राम्रो चाहिँ। तल उहाँले पठाइदिनुहुन्छ खाद्यान्न खानेकुरा चिजहरू, अनि पछाडि तिर्ने हो। त्यो भएर एकछिन गर्नको लागि तपाईँको त्यहाँ किलो काँटा लिएर मङ्गलबारमै बस्नु पर्थ्यो। त्यो अनुमानको भरमा भन्दा पनि थुप्रो फल्छ यहाँनिर। तपाईँको एउटा व्यक्तिले तपाईँको 3000 4000 केजीसम्म राखेको हुन्छ।
अँ
अनि अब अहिले पनि स्टोरमा तपाईँको नभने 700, 800, 1500 होइन, 2000, 2500सम्म एउटा घरमा हुन्छ भने चाहिँ अझै पनि छ, वरिपरि नै छ यहाँनिर, तर उहाँहरूले भाउ पर्खिनु हुँदैछ।
ओहो हो अँ अँ अँ
त्यसले गर्दाखेरि अहिले यो बेसारको सिजन त होइन, अब बेसारको सिजनको लागि कति हुँदो रहेछ भनेर बुझ्नको लागि दाजु हामीले यो कार्तिकदेखि होइन त्यो कच्चा पदार्थ सबै हामीले लिनुपर्छ, अनि हाम्रो चाहिँ लेखाजोखा रहन्छ।
अँ
अहिले चाहिँ हाम्रो ठ्याक्कै यो भन्न सकिँदैन।
ओहो
अब त्यति बेला चाहिँ जिरोदेखि सुरु गरेपछि हाम्रो एक वर्षभित्र कति चाहिँ नि उत्पादन भयो, हामीलाई कति दियो, मङ्गलबारीमा कति गयो भनेर सबै हामीले टिपोट गऱ्यौँ भने एकै वर्षमा छर्लङ्ग हुन्छ हाम्रो।
अब यसपालि त्यो पनि गर्नुपर्छ, त्यो गर्नुपर्छ।
यसपालि हामीले त्यो गर्ने भन्ने हाम्रो सोच छ दाजु।
ओहो लु जानकारीको लागि धेरै धेरै धन्यवाद भाइ।
हजुर हुन्छ दाजु।
ल आदरणीय दर्शक महानुभावहरू, अहिले फेरि मैले फ्याक्ट्रीभित्र दृश्य देखाइरहेको छु। म फ्याक्ट्रीभित्र छिरेको छुइनँ, म बाहिरबाट चेन गेटबाट यो दृश्य देखाइरहेको छु, जुमिङ गरिरहेको छु बरु। र यहाँ देखिराख्नु भएको छ यो अफ सिजनमा अघि मैले देखाएँ बेसार कसरी उत्पादन हुन्छ, बोट कस्तो हुन्छ भनेर। अब त्यो उत्पादन यसरी बोरामा प्रशोधन गरेर के अरे सफाइ गरेर होइन सुठो बनाएर ल्याइदिन्छ किसानले। यो अफ सिजनमा, यो सिजनमा यत्रो बोराका बोरा होइन उत्पादन चाहिँ किसानहरूले हामीलाई दिनु भइरहेछ। हामी किसानहरूप्रति एकदम कृतज्ञता छौँ, उहाँप्रति एकदम हामी भरोसा छ, हामीलाई माया गर्नुहुन्छ भनेर। त्यसो भएको कारणले गर्दा अहिले हामीले संसारभरि पुर्याउन सकेका छौँ। र एउटा बडो खुसीको कुरो चाहिँ नर्मल्ली 10देखि 12 टन मात्रै उत्पादन हुन्छ भन्थे, तर अत्याधिक हुँदो रहेछ। यो खुसीको कुरो लाग्यो यो मायाधराने बेसार उद्योगको लागि।
अब जुन संसारभरिबाट हामीलाई जुन किसिमले अहिले मायाधराने बेसारको डिमान्ड आइरहेछ, संसारभरिबाट आइरहेछ, अथवा लोकल मार्केटमा पनि हामी अब सानो प्याकेजिङ गरेर हामी पुर्याउनेछौँ। त्यसको लागि हामीलाई उत्पादन चाहिन्थ्यो। उत्पादन नभइदिएको भए हामीलाई यो उद्योग खोलेर केही हुँदैन थियो। र माननीय भन्नुभयो जस्तै विशेष विजय कुमार राई प्रदेश को माननीय हुन्छ, यही क्षेत्रबाट निर्वाचित हुनुभएको, यहाँ जुन यो यहाँकै किसानहरूले भोट दिएर जित्नुभएको, उहाँको भनाइअनुसार यत्रो चराको गुण जत्रो उद्योग खोलेर भनेर भन्नुभएको थियो। त्यस्तै अभिव्यक्ति एकदम होच्याएर भन्नुभएको थियो। यति सानै उद्योग भए पनि संसार पुगेछ, त्यसमा हामी गौरव गर्छौँ, गर्व गर्छौँ। संसारभरि मायाधराने बेसारको फोटो फेसबुकभरि, युट्युबभरि होइन, सोसियल मिडियाभरि हालेर एउटा मायाधराने बेसारको एउटा उत्पादन हातमा पर्दाखेरि सेलिब्रेसन गरेकोदेखि लिएर अमेरिकामा केही दिन अगाडिको कुरो, हाम्रो शैलेश मगर हुनुहुन्छ अमेरिकामा बस्ने, उहाँले मायाधराने बेसार लिएर आइज भनेर एकजना भाइलाई भन्नुभएको छ। हामीसँग सम्पर्क भएन, संस्कृति पार्कमा एउटा लिएर जानुभएको छ। लक्किली एउटा मात्रै रहेको रहेछ। हामी प्रत्येक दुई बोरा जति हामी त्यहाँ लगेर आएको छौँ डेली होइन, तर उहाँ चाहिँ लास्टमा बेलुका जानुभएको छ, एक प्याकेट पाउनु भएको छ। त्यो लगेर उहाँहरूले चाहिँ अब बाँड्नु भएछ। बाँड्दाखेरि उहिले उहिले त गाउँघरतिर कागजमा अलिअलि होइन मसला यसो बाँडिन्थ्यो नि, त्यस्तै सानो सानो प्याकेट बनाएर बाँडेर होइन चलाउनु भएछ भनेपछि कस्तो होला त होइन त्यो सिन है, आमामा। अनि अब हामीले त्यहाँ पुर्याउनको लागि कोसिसमा छौँ। थुप्रैजनाले इन्ट्रेस्ट देखाइराख्नु भएको छ यो विशेष गरी अमेरिकाको लागि। युरोपमा थुप्रै गइसकेको छ, अमेरिकामा अलिक टाढो भएको कारणले गर्दाखेरि त्यहाँ हामीले पर्याप्त पुर्याउन सकेका छैनौँ। र सानै चराको गुणबाट यतिको उत्पादन हुन्छ भने हामीले होइन ठुल्ठुला फ्याक्ट्रीहरू होइन निर्माण गऱ्यौँ भने कस्तो होला। र एउटा खुसी कुरो चाहिँ यति अत्याधिक हुँदो रहेछ। मैले भने अहिले नै हामी 1600-1700 किलो त हामीले 1.5 महिनामै ल्याइसक्यौँ भने योभन्दा अगाडि किसानहरूले थुप्रै बेचिसक्नु भएको छ होइन। भनेपछि हामीले अझ यसको मात्रा बढाएर किसानहरूलाई हौसला दिएर होइन, सब्सिडाइज गरेर उत्कृष्ट किसानहरू घोषणा गरेर खन्ने जोत्ने मल बिउ होइन थुप्रै कुरो प्राविधिक कुरोहरू चाहिँ हामीले किसानहरूलाई सपोर्ट गऱ्यौँ भने पक्कै पनि किसानहरूले अहिलेको अवस्थाको भन्दा 2 गुणा उत्पादन हुने रहेछ भन्नु बित्तिकै हामीलाई यो उद्योगबाट प्रशोधन गर्नको लागि हामीले जुन क्षमताको उद्योग छ यसको लागि हामीलाई पर्याप्त यो 20 नम्बरले मात्रै पुग्ने रहेछ भन्नु मतलब हामीले अन्य स्थानबाट हामीले ल्याउनु नपर्ने रहेछ। दर्शक महानुभावहरू, यो चाहिँ खुसीको कुरो छ। अब भने हाम्रो व्यवस्थाकीय पक्षहरूलाई अलिकति चुस्त बनाएर केही अझै थुप्रै छ, सिक्दैछौँ हामी पनि। धेरै कुरोलाई हामी चाहिँ अपग्रेड गर्दै लानेछौँ, विशेष गरी प्याकेजिङको कुरोहरूलाई लिएर होइन, मेसिनहरू नै अरू अत्याधुनिक मेसिनहरू थप्ने कुरोदेखि लिएर भवन होइन, अनि यसलाई चाहिँ यो अलिकति कम्प्याक्ट गर्ने योजनाहरू पनि छ। यो हतार हतार बनाएकोले यो मापदण्ड अनुसार नभएको पनि होला होइन, त्यसलाई पनि हामी पुरा गर्ने छौँ। र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै आजको मेरो विशेष मायाधराने बेसार र चक्रकुण्ड बेसारको भिन्नता फरक को अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।